दध्यार्पितमया देवी स्नानाय प्रतिगृहीतं साम्ब सदा शिवाय नमः। घृतस्नानम्। ॐ घृतं मिमिक्षिति। ॐ घृतं मिमिक्षिति घृतः मस्यतु निर्घृति घृतं श्रितु घृति।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग् मथुरा सहर जान मलाई लाग्दैछ रहर।
सिद्धि विनायक भव भयनाश। सुरमणि वन्दित श्री गणेश। विश्वाधार विनायक। विश्वाधार विनायक।
शची महारानी पतिव्रता हुनुहुन्थ्यो, उहाँले केही पनि भन्नु भएन। मैले गर्दा बिग्रेको हो त राजन भन्नुभयो। तिमीले त बेलामा तिमीलाई सम्झाउनु पर्दैन, मैले पानी बन्द गराएपछि तपाईँले पानी बन्द नगराउनु भरे के हुन्छ कसो हुन्छ भन्नु पर्दैन। श्रीमती भएर छेउमा बसेको के काम लाग्यो भन्छ। यो त कुरो ठिकै हो। कहिले पनि जवाब लाग्नुहुन्न आफ्ना पतिदेवलाई, पतिव्रत धर्म नष्ट हुन्छ भन्नुहुन्छ माता शची। इन्द्रकी पत्नीको नाम शची। शचीले भनिन्, महाराज हजुरले अब सल्लाह मागि नै हाल्नुभयो भने अब माग्नुहोस् न त एउटा सल्लाह, हजुरलाई पनि बचाउने मलाई पनि बचाउने। के सल्लाह भन्दा, हाम्री छोरी बिहे गर्ने बेला भएकी छ, अब जाउँ छोरीलाई पनि लिएर तपाईँ पनि हिँड्नुहोस् म पनि जान्छु। त्यो चमत्कारी
प्रेम से बोलो, से बोलो। प्रेम से बोलो, से बोलो। जगत उद्धारिणी माता दुर्गा, जगत उद्धारिणी माँ। जगतोद्धारिणी माता दुर्गा, जगतोद्धारिणी माँ। जगत उद्धारिणी माता दुर्गा, जगत उद्धारिणी माँ। जगतोद्धारिणी माता दुर्गा, जगतोद्धारिणी माँ। जागो जागो माँ, जागो जागो माँ, जागो जागो माँ जननी। जागो जागो माँ, जागो जागो माँ, जागो जागो माँ जननी। जागो जागो माँ, जागो जागो माँ, जागो जागो माँ जननी। जागो जागो माँ, जागो जागो माँ, जागो जागो माँ जननी। हे
नन्दलाला।
नन्दलाला साई नन्दलाला।
नन्दलाला साई नन्दलाला। सबका मालिक एक है, साई भगवान।
सबका मालिक एक है, साई तुम हो भगवान।
कामरूपा कामेश्वरी माता हुनुहुन्छ। कमला, भगवती कमला लक्ष्मी पनि पर्नुहुन्छ दशमहाविद्यामा। छिन्नमस्ता, शत्रु बाधा छ तपाईको जीवनमा भने भगवती छिन्नमस्ताको स्मरण मात्रले पनि शत्रु बाधा हटिजान्छ। बगलामुखी, तपाईको जीवनमा असाध्यभन्दा असाध्य रोग छ भने पनि बगलामुखीको साधना र उपासनाद्वारा त्यो रोग शान्त हुन्छ। काली, तारा, भगवती तारा साँच्चै भन्नुपर्दा हामी हिन्दू धर्मावलम्बीहरूको मात्रै होइन, बुद्धिस्ट धर्मावलम्बीहरूकी पनि आराध्य देवी हुनुहुन्छ माता तारा। तारा शक्तिकी अधीश्वरी देवी हुनुहुन्छ। भगवान श्रीकृष्णले पनि ताराको उपासना गर्नुभएको थियो। भगवान श्रीकृष्णका पनि प्यारी देवी हुनुहुन्छ उहाँ र हिमालयमा बस्नुहुन्छ। एकपल्ट वशिष्ठ महामुनिले तारा उपासना गर्न विचार गर्नुभयो। तारा उपासना गर्ने क्रममा भगवतीले 2 वर्षसम्म जप तप गर्दाखेरि पनि दर्शन दिनु भएन। नदिएपछि साह्रै दुःख लागेर बिहार जानुभएछ। हिमालयबाट वशिष्ठ महामुनि बिहारमा जानुभयो र बिहारमा नदी, छिप्रा नदी के नदी भनेको छ, त्यहाँनिर बसेर जप गर्दै हुनुहुन्थ्यो। आकाशवाणी भयो, वशिष्ठ तिमीले दर्शनको आशा त राख्यौ तर मलाई मनपर्ने कुरो त चढाएनौ। जब मलाई मनपर्ने कुरो चढाउँछौ अनि मात्रै तिमीलाई दर्शन दिन्छु भन्नुभयो। के हो त माता तपाईँलाई मनपर्ने कुरो भन्दा मदिरा मनपर्छ मलाई भन्नुभयो। वशिष्ठ महामुनिले रामचन्द्रका गुरुले मदिरा लगेर भगवतीलाई अर्पण गरेपछि मात्रै ताराले दर्शन दिनुभयो। तारापीठ छ नि बिहारमा, जानु होला कुनै दिन भगवतीको पीठमा दर्शन गर्ने।
दाँत झर्‍यो, अन्धो भइसक्यो। देह दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो, दाँत झर्‍यो, अन्धो भइसक्यो। देह दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन।